यो त ल्याएपछि मऱ्यो के दबाई खायो कि के मऱ्यो?
रिसले मऱ्यो होला नि। बा कुट्नुभयो तपाईँले?
त्यस्तो हाम्रो बानी छैन।
बानी छैन है। कोइला खानी जानेहरूले त भयङ्कर पैसा कमाएर ल्याउँथ्यो अरे, तपाईँले कति ल्याउनु भयो त्यतिखेर?
त्यतिखेर के 10,000 उता आउँछ।
तपाईँले चाहिँ कति केजी बोक्नुभयो हाइएस्ट?
हस्, दुई सिमेन्ट दुई बोरा,
सिमेन्ट 2 बोरा भनेपछि 100 केजी,
मल दुई बोरा, अब सकिँदैन के
मल पनि 2 बोरा बोक्दिनँ, त्यत्रो बोक्नुभयो है। मान्छे त फेरि सानो सानो हुनुहुन्थ्यो त, के खानुहुन्थ्यो त्यतिखेर?
के हो त? धरानमा खाने भन्छ, त्यो जोत्यो राँगा चिउरा पैसा, त्यो पनि पैसा भेटेन।
जोतेको राँगा र चिउरा। दुईवटा श्रीमतीबाट कतिजना सन्तान जन्मी?
सन्तान त आधी बाटो
आधी
सन्तानै थिएन।
आधी दर्जन,
होइन, भित्र भित्र
आधी बाटो भनेपछि भएन कुनैबाट। अहिले तपाईँको छोराछोरी छैन त्यसो भने तपाईँलाई कसले हेरिरहेछ अहिले?
छैन, सबै नाति नातिनीहरू
अनि यो नाता नातिना चाहिँ कसको नाता नातिना त?
वडा त
वडा दसैँको नाता नातिनाहरूले तपाईँलाई हेरिराखेको छ। तपाईँ कान चाहिँ सुन्नुहुन्न,
कान पनि आँखा पनि
आँखा पनि देख्नुहुन्न। यो अगाडि देखिएको के मान्छे हो कि के हो लु भन्नु त?
यहाँ अलिक हेर्दा मात्रै देखिन्छ।
मान्छेहरू छ, हेर्दा चाहिँ देखिन्छ। लु हेरिदिनु त एकचोटि कसरी देखिन्छ। अनि कति वर्ष पुग्नुभयो भन्नु त? कति वर्ष पुग्नुभयो?
त्यो भित्ता चाहिँ तासेको भित्ता चाहिँ देखिन्छ।
तासेको भित्ता देख्नुभयो। त्यसो भनेपछि यो पारी डाँडा काँडा देख्नुहुन्न?
त्यो आम्लिसो देखिन्छ अनि हारो पर्छ।
ए कति वर्ष पुग्नुभयो तपाईँ?
म अब 70 वर्ष
भनेपछि वृद्ध भत्ता आउँछ?
आउँछ,
कति आउँछ लु भन्नु त?
1 लाख रुपियाँ आउँछ।
अरे किन नि अरूलाई त 4000 मात्रै दिन्छ महिनाको, तपाईँलाई चाहिँ कसरी 1 लाख दिन्छ त?
अब बढ्दै बढ्दै जान्छ नि त, एकैचोटि त काम
भनेपछि तपाईँको चाहिँ बढ्दै गएको।
अब आज यो सालमा अलिकति छ, आउनु साल बढ्दा बढ्दा बढ्दा
ए
थाप्दा थाप्दा जान्छ नि
अनि यहाँ सुन्नु न, तपाईँहरू घरमा कतिजना परिवार हुनुहुन्छ?
परिवार। उसले त थुप्रो थियौँ नि, यतिजना थियौँ,
कतिजना हुनुहुन्थ्यो लु भन्नु त पहिले?
ठुलो थियो, तर कोही मऱ्यो कोही बाँच्यो।
को चाहिँ मऱ्यो, को बाँच्यो?
बाँच्नेले खाने भात खाने भयो, नभए नखानेले गयो जङ्गल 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 गयो।
गयो है, गएको गएकै गऱ्यो।
अनि बन्दुकसँग त्यो जङ्गलमा
अनि यहाँ सुन्नु न, तपाईँको कतिजना नानी केटाकेटीहरू छ?
नानी
छोराछोरी कतिजना तपाईँको?
नानी त यो देशभरि।
देशैभरि बनाइदिनु भयो तपाईँकै नानीहरू।
अब के गर्नु, सबैले भने पुग्दैन जग्गा दिँदैन।
अनि यहाँ सुन्नु न, तपाईँले बिहे कति सालमा गर्नुभएको बिहे?
म बिहा त 43 साल
43 सालमा गर्नुभयो। अनि अहिले उहाँ कहाँ हुनुहुन्छ?
म यहाँ हुन्छु,
होइन तपाईँ त यहीँ हुनुहुन्छ होइन, तपाईँको परिवार कहाँ छ त?
परिवार यहाँ दोकानमा दिएको खानु हो त्यहाँ
ऊ चाहिँ नातिनी होइन? ल हेर्नु त नातिनी, यो नातिनीले भात पकाएर दिन्छ दिँदैन?
पकाउँछ सबै छ नि,
तङ्बा सङ्बा सबै।
अनि तिन पानी रक्सीहरू।
ए रक्सी पनि खानुहुन्छ?
अब त छोडो यो, अब बेथाले छोडेको, जाँड पनि छोडेको,
अहिले चाहिँ छोड्नुभयो? के बेथा के लाग्यो?
घुमाउने बेथा
घुमाउने बेथा। अनि यो घुमाउने बेथा भने चाहिँ कस्तो बेथा हो?
यसो रिङ्गटा चल्ने,
सुत्केरी बेथा भनेको सुनिएको थियो, यो घुमाउने बेथा त सुनेको थिइनँ मैले त।
यसो रिङ्गटा चल्ने बेथा।
रिङ्गाटो चल्ने भनेपछि मताउने बेथा होइन त? त्यो साह्रो घुमायो त्यो भएर छोडिदिनु भयो। अहिले चिटिक्कै
दबाई त खानु पर्छ,
दबाई चाहिँ के को खाँदै हुनुहुन्छ?
दबाई उता डाँडा
डाक्टरको के को, दमको, प्रेसरको, सुगरको के को खानुहुन्छ?
रातो त सानो छ,
रातो सानो छ है, त्यो खाँदै हुनुहुन्छ।
एक टाइम बिहान मात्रै, दिउँसो पछि बिहान भात खाएर खाना खाएर
बिहान मात्रै खानुहुन्छ खाना खाएर। अनि त्यो दबाईले एकदम राम्रो काम गरिरहेछ।
अनि त्यो सिधै फेरि ल्याउनु पर्छ।
अनि दिउँसो के गरेर दिन बिताउनुहुन्छ? काम गर्नुहुन्छ, खेतीबारी गर्नुहुन्छ?
काम घसी सासी
गोठाला पुरै?
यसो घाँसी सासी वस्तुहरू बाख्राहरू घाँस काट्नु पऱ्यो,
ए बाख्रालाई घाँस पनि काट्नुहुन्छ?
अनि पानी खोलेर दिनुपर्छ।
अनि बाख्रालाई घाँस त नाति नातिनीलाई काट्नु लाउनु नि त।
आफै तिर्खा लाग्छ नि हो त्यस्तो।
अनि यहाँ सुन्नु न, तपाईँको चाहिँ नि श्रीमती अहिले कहाँ हुनुहुन्छ? घरमै हुनुहुन्छ?
छैन सबै गयो।
कहाँ गयो?
अब यसो सानो हुँदा मिल्दैन,
अनि समाएर राख्नु पर्थ्यो नि त नि।
जानेले पठाइदिनु पऱ्यो। माटो छँदैछ, बस्नु न माटो।
कतातिर गयो? माटोतिर गयो कि बाटोतिर गयो भन्नु त? फेरि फुपू माटोतिर गयो कि बाटोतिर गयो तपाईँको साथीहरू?
अब हिँड्ने बाटो बाटो हिँड्ने नि,
बाटोबाटै गए।
बाटोमा बस्ने त भएर हिँड्ने सास गएको
अनि तपाईँहरूको भेट हुन्छ हुँदैन आजभोलि कोही कोही बेला?
त्यो त अब मरेको कहाँ भेट्छ
ए त्यो मैले त्यही भएर त सोधेको, बाटोतिर गयो कि माटोतिर गयो भनेको।
त्यो। आउत बजार हाटमा यसो सुलु अलिक देखिँदैन।
ए कतिवटा बिहे गर्नुभयो?
दुईवटा ए एउटा त त्यो त ल्याएपछि मऱ्यो के दबाई खायो कि के मऱ्यो।
दुईवटा। कहाँ हो ससुराली भन्नु त? पहिलो ससुराली कहाँ हो? रिसले मऱ्यो होला नि। बा कुट्नुभयो तपाईँले?
त्यस्तो हाम्रो बानी छैन।
बानी छैन है? कोनि है कोनि, तपाईँ जमानामा निकै। अनि कहाँ पहिलो ससुराली चाहिँ कहाँ थियो? कहाँको बनाउनु भएको थियो?
सबै तीर्थम धनकुटा जिल्ला,
तेह्रथुम कुन ठाउँको? धनकुटाको पनि ल्याउनु भयो? धनकुटा कहाँको ल्याउनु भयो?
धनकुटाको पर तङ्खा पनि
ताङखुवाको ल्याउनु भयो। ए भनेपछि दुईवटा ससुराली होइन, दुईवटा श्रीमती, दुईवटा श्रीमतीबाट कतिजना सन्तान जन्मी?
सन्तान त आधी बाटो
आधी आधी दर्जन।
होइन, भित्र भित्र
आधी बाटो भनेपछि भएन कुनैबाट। अहिले तपाईँको छोराछोरी छैन त्यसो भने तपाईँलाई कसले हेरिरहेछ अहिले?
छैन, सबै नाति नातिनीहरू
अनि यो नाता नातिना चाहिँ कसको नाता नातिना त?
वडा त
वडा दसैँको नाता नातिनाहरूले तपाईँलाई हेरिराखेको छ।
अरू नहेरी उनी सुखले सबै केटीले।
अनि सुन्नु न, अनि अब तपाईँहरूको पालामा र अहिलेको पालामा कुन सुख
अब त्यो त अब बुढा मान्छे के जान्नु, मरेमा चाहिँ त्यो सुख हुन्छ।
होइन? सुख
सासमा त यसो चम्बा चम्बा यसो अनि यसो दिन्छ।
होइन, पहिले त धेरै दुःख थियो अरे पहिलेको बुढापाकाहरूले भनेको। म अरू अरू बुढापाकासँग पनि कुरा गर्छु होइन, त धरानबाट नुन बोकेर ल्याउनु पर्थ्यो अरे, चामल बोकेर धरानबाट ल्याउनु पर्थ्यो अरे।
यो त यसमा त सुविधा छ नि, तेल त्यहाँ, चामल त्यहाँ, उहिले त उताबाट
कहाँ त्यहाँ? उतैबाट ल्याउनु पर्थ्यो, धरानबाट।
अझ त यसो नि
धान चामल पनि किनेर ल्याउनु पर्थ्यो।
त
अनि यो ठाउँ तपाईँहरूको ठाउँ त पुरै धान खेती हुने योग्य जमिन भएको ठाउँ, अनि यहाँ त प्रशस्तै धान फल्थ्यो होला, अनि तलबाट किन्नु पर्दैन थियो होला नि त।
उहिले त अचेल पो सुविस्ता, उता हिँड्नु पर्दैन, उता किरासन किन्नु जाने। उहिले त तेलहरू किरासन त यो त बोरा नुन पनि आधी बोरा, कोहीले एक बोरा ल्याउँछ, 50 किलो ल्याउँछ।
आधीबाट ल्याउनुहुन्थ्यो, 50 किलो ल्याउँथ्यो। तपाईँले चाहिँ कति केजी बोक्नुभयो हाइएस्ट?
हस् दुई सिमन्ती दुई बोरा,
सिमेन्ट 2 बोरा भनेपछि 100 केजी,
मल दुई बोरा।
मल पनि 2 बोरा बोक्दिनँ,
अब सकिँदैन के
त्यत्रो बोक्नुभयो है। मान्छे त फेरि सानो सानो हुनुहुन्थ्यो त, के खानुहुन्थ्यो त्यतिखेर?
के हो त, धरानमा खारे भन्छ, त्यो जोत्यो राँगा चिउरा पैसा, त्यो पनि पैसा भेटेपछि भारी भारी भेटेपछि त भारी भारी भेट्छ।
जोतेको राँगा र चिउरा।
त्यो अब फुटेको मकै लानुपर्छ, त्यो खानु पर्यो।
अनि परदेश जानुभयो भने तपाईँ उता नेपाल छोडेर अन्त
परदेश गएँ, उता गएँ,
कुन ठाउँ जानुभयो?
म सब कोइला खातमा गएँ।
ए कोइला खाँद पनि जानुभयो,
अनि त्यहाँ गएँ, अनि उता डिमा उता त्यहाँ पनि अप
डिमापुर पनि जानुभयो, उता गएर बिहे त गर्नु भएन नि?
जिपुदेखि जिपु यता पर्छ, अन्त फेरि उता
अनि यहाँ सुन्नु न, कोइला खानी जानेहरूले त भयङ्कर पैसा कमाएर ल्याउँथ्यो अरे, तपाईँले कति ल्याउनु भयो त्यतिखेर?
त्यतिखेर के 10,000 उताको
कोइला खानी जानेहरूले त घर गाडी किन्यो अरे त्यति धेरै पैसा कमाएर, अनि तपाईँले कमाउनु भएन
त्यो त धेरै पैसा पर्छ पाउँदैन। हामी त आउनु त जानु त के त्यो पनि कोही त्यो पनि कोइला मुस्किल छ दोर्सिनु त।
किन नि? के
यता अन्त छ्वाक छ आगो मात्रै निस्किने, अन्त पसिँदैन।
आगो निस्किने त्यस्तो कडा।
त्यो खानु खोराखो पनि मुस्किल छ। अनि फेरि अर्को अन्त के त्यो पनि छिन्दैन,
फेरि अर्को ठाउँ सर्नुभयो। अनि त्यो भनेपछि तपाईँले काम गर्ने ठाउँमा चाहिँ भने जस्तो कोइला थिएन,
अब सबै खाइसकेको।
खाइसकेको, अरूले खाइसकेकोमा परियो।
अनि उता पानी ऊ हात यहाँ
भनेपछि भयङ्कर दुःख गर्नुभयो। त्यति दुःख गर्दा पनि भने जस्तो मनमा सन्तुष्टि मिलेन, सुख प्राप्ति भएन,
अब उता लुगा फाटाहरू बल्ल बल्ल त्यो छिनेर लु यो त भनेर फेरि आयो।
फेरि आउनुभयो, अर्को ठाउँ जानुभयो।
अर्को त अलिकति खर्च सर्च
ए भनेपछि दुःख धेरै गर्नुभयो नि त। अहिले आनन्द छ, वृद्ध भत्ता आउँछ, ढुक्क छ होइन त।
त्यो के विधवा लुगा फाटामा
अब वृद्ध भत्ता कहिले दिन्छ अरे हौ त?
अनि तपाईँलाई त खानु पुगिहाल्छ नि,
कहिले दिन्छ अरे?
वृद्ध भत्ता दिइरहेको छ नि।
कहाँ दिन्छ हौ? खै दिएको छैन।
होइन, आइसक्यो, सबै खुलिसक्यो वृद्ध भत्ता,
अब उताबाट खबर आउँछ।
हो।
भटाभटी आजदेखि लिइरहेको छ मान्छेले।
ए
अब तपाईँहरू पनि वृद्ध भत्ता लिन जानु होला भोलि है त।
ल ल।
ल हस् त, धन्यवाद तपाईँहरूलाई।